नमस्कार मित्र, तपाईँको लागि The Monk Who Sold His Ferrari पुस्तकबाट 5 टिप्स सेयर गर्नेछु। नम्बर 1, तपाईँको जीवनको साँचो उद्देश्य के हो त्यो पत्ता लगाउनुहोस्। नम्बर 2, दैनिक रूपमा आत्मा अनुशासनको अभ्यास गर्नुहोस्। नम्बर 3, तपाईँ वर्तमानमा जिउनको लागि कोसिस गर्नुहोस्। भूत र भविष्यमा आफ्नो मन नदौड्नुहोस्। नम्बर 4, आफ्नो मनलाई कन्ट्रोलमा राख्नको लागि कोसिस गर्नुहोस्। भागवत गीतामा पनि भनेको छ, कन्ट्रोलमा राखेको मनले मात्र काम गर्छ, अन्यथा यसले विनाश गर्छ भनेर। त्यसैले मनलाई कन्ट्रोलमा राख्नुहोस्। र नम्बर 5, सेवा र प्रेम नै जीवनको सच्चा र साँचो उद्देश्य हो भनेर हामीले बुझ्नुपर्छ। त्यसकारणले मित्रहरू, हामीले आफ्नो समयलाई।